नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर नेपाली कांग्रेसको चुनदेवी र सानेपा बीच बढेको दूरी, यो दुईवटा घर एक घर कहिले बन्छ भन्ने विषयलाई केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरेको छु। चुनदेवी पक्ष भन्छ सानेपाले वास्तै गरेन, बेवास्ता गर्यो र सानेपाले साँच्चीकै व्यवस्था गरे हो। विशेष महाधिवेशनबाट चयन भएको नेतृत्व र यो नेतृत्वको अहंकार र दम्बले गर्दा पार्टी विभाजनतर्फ जाँदैछ भनेर चुनदेवी भन्छ। आरोप धेरै छन् सानेपाप्रति, तर सानेपा बोलेको छैन। आखिर वास्तविकता के हो त? आज म नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व मन्त्री उदय शमशेर राणासँग कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद नारायणजी, ठिकै छु।
आरामै हुनुहुन्छ? आरोप धेरै छ आज तपाईँसँग, तपाईँलाई लगाउनु पर्ने आरोप, यो मेरो आरोप होइन। तपाईँहरू एउटै घरमा बस्न नसकेर दुईवटा घर किन भयो? बाहिर प्रश्न त छ, एउटा चुनदेवी, एउटा सानेपा। सानेपा बलियो हो कि चुनदेवी बलियो हो? सानेपा कांग्रेस रियल कांग्रेस हो कि चुनदेवी कांग्रेस रियल कांग्रेस हो? यो प्रश्न बाहिर धेरै उठ्या छ। स्पष्ट बताउनुहोस् त आज के हो?
नेपाली कांग्रेसको केन्द्रीय कार्यालय हाम्रो आदरणीय स्वर्गीय पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको समयमा यो पार्टी कार्यालय सानेपामा बनाएको हो। त्यो नेपाली कांग्रेसको हेडक्वार्टर हो। त्यो पछि पार्टी फुट्यो, नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक। म त्यति बेला नेपाली कांग्रेस प्रजातान्त्रिक, हामीहरू कहाँ महाराजगञ्जमा एउटा घरमा लिएर बसिरहेको थियौँ। त्यसैले पार्टी अफिस कुन आधिकारिकता हो र तपाईँको निर्वाचन आयोग र अहिले अदालतले पनि लगभग क्लियर गरिसकेका छ को आधिकारिक कांग्रेस हो। र अहिलेको हालसालको निर्णयले पनि अहिलेको हाम्रो विशेष महाधिवेशनको नेतृत्वले काम चाहिँ गरिरहनुपर्छ भन्ने किसिमको।
भनेको तपाईँहरू आधिकारिक हो त?
अब यसमा होइन, तपाईँले होमवर्क गर्नुभएको छैन होइन, अलिकति होमवर्क अलिकति उ गर्नु, आधिकारिकतामा त कोहीको विषय नै छैन होइन।
लास्टको जुन आदेश छ।
त्यसैले तपाईँहरूले त्यो कुरा चाहिँ गोल मोटोल गरेर किन ल्याउनुहुन्छ? आधिकारिकता हामी हो। यो अहिले सुप्रिम कोर्टले यसलाई रिहेयरिङ गर्ने भनेको छ र रिहेयरिङ किन गर्ने भन्दाखेरि निर्वाचन आयोगले एक पक्षको कुरा सुनिएन। अब भाषा चाहिँ ठ्याक्क के लेखेको छ,
म भन्छु अहिले त्यसमा आउँछु।
लेखेको छ,
अध्ययन भन्दा पनि अहिले मेरा जुन प्रश्नहरू छन् यी प्रश्न चुनदेवीका प्रश्न हुन्।
के प्रश्न भन्नुहोस् त?
जब सर्वोच्च अदालतले अस्ति पुनरावलोकन गर्ने भन्ने जुन आदेश दियो, यो आदेशपछि चुनदेवी धेरै खुसी छ। तपाईँहरू अत्तालिनु भएको छ अरे, हो?
छैन। किन अत्तालिनु किन छ? किन अत्तालिनु भयो?
फेरि जिरोदेखि जाने भनिसकेपछि त
हेर्नुहोस्, तपाईँहरूले एउटा अहिले यो पार्टी फुट्ने नफुट्ने अथवा पार्टी फुट्ने को प्रश्नै आएन। यहाँ अदालतले दुईटा किसिमको निर्णय गर्ने हो। अहिले अदालतले विशेष महाधिवेशन जतिसम्म मलाई लाग्छ, म चाहिँ 99% कन्फिडेन्समा छु, किनभने यो निर्वाचन आयोगले पनि एउटा स्वतन्त्र निकाय हो, निर्वाचन संवैधानिक निकायले गरिसक्यो, अधिकार निर्वाचन आयोगको हो, त्यसलाई सर्वोच्चले पनि पुष्टि गरिसकेपछि यसमा बदर हुन्छ भन्ने मलाई लाग्दैन। र आजको दिन पनि म स्पष्ट छु, नेपालमा न्यायपालिका स्वतन्त्रै छ होइन। त्यसैले अब विभिन्न किसिमका हल्ला बाहिर त्यसमा पोलिटिकल इन्फ्लुएन्स भयो भन्ने कुरा छ, तर मलाई त्यो लाग्दैन। अहिलेको निर्णय र जुन अदालतको निर्णय आउँछ त्यो अदालतको निर्णय हामी मान्छौँ, त्यसमा क्लियर हुनुहोस्। तर अलिअलि केही किसिमको विभिन्न, मैले भनेको होइन, यो 2-3 दिन भयो पत्रपत्रिकामा टेलिभिजनमा पनि न्यायपालिका जति स्वतन्त्र हुनुपर्ने त्यति स्वतन्त्र भएको छैन कि भन्ने किसिमको डिबेटहरू पनि अहिले चलिआएको छ। तर न्यायपालिकाले जे निर्णय गर्यो त्यो निर्णयमा हामी टेकेर अगाडि जान तयार छौँ।
त्यसो भए
एकैछिन र तपाईँको न्यायपालिकाले निर्णय के गर्न सकिन्छ कि विशेष महाधिवेशनलाई आधिकारिकता दिने हो कि 14औं महाधिवेशनलाई आधिकारिकता दिने हो।
कि 14औं महाधिवेशन।
त्यो आधिकारिकता जुनलाई दिए पनि 15औं महाधिवेशन त हामीले मङ्सिर अगाडि गर्नु पर्यो, अनि हामी तपाईँको अधिवेशनमा घुमिन्छौँ, अनि त्यसमा कार्यकर्ताले जसलाई छान्छ उही हुन्छ।
अब त्यसो
त्यसैले तपाईँहरू अथवा चुनदेवी अथवा अरू देवी किन यति एक्साइटेड भएको म कुरै बुझ्दिनँ। हामी अहिले हाम्रो आधिकारिकता हामीसँग छ। अब हामीले अधिवेशनको प्रक्रिया अगाडि बढाउँछौँ। हामीले दसैँ अगाडि अहिले तोकेकै दिनमा हामीले अधिवेशनको सेड्युल हामी निकाल्छौँ। केही वडा अधिवेशनहरू अलिकति डिले हुन सक्छ। किन डिले हुन सक्छ भने हामीले पनि यो पार्टी मिलाउनको निम्ति अलिकति यो टाइमिङ स्पेसको पनि कुरा आउँछ, त्यसको निम्ति पार्टी मिलाउन लचिलो हुनुको निम्ति अलिकति हामीले अधिवेशन वडा अधिवेशन प्रक्रिया चाहिँ हामी 4 गते नै सुरु गर्छौँ। तर वडा अधिवेशनलाई अलिकति रिसेड्युल गरेर मिल्ने एक किसिमको वातावरण सृजना गर्नको निम्ति पनि हाम्रो त्यही किसिमको अहिले केन्द्र कार्य समितिमा छलफल भइरहेको छ।
अब यो एउटा पाटो भयो। आधिकारिकताको पुनरावलोकन गर्ने भनिसकेपछि तपाईहरूले भन्नुभएको छ निर्वाचन आयोगले सर्वोच्चले हामीलाई आधिकारिकता मान्यो, सानेपामा हामी छौँ। चुनदेवी खुसी हुनुपर्ने आवश्यकता छैन, हामी पर्खिरहेका छौँ, 15औं महाधिवेशनका लागि एक भएर जान्छौँ। जिते ल एउटा निर्णयले के गर्ला, विशेष महाधिवेशनलाई मान्यता देला अथवा 14औं महाधिवेशनलाई मान्यता देला। अब यहाँनिर प्रश्न, मेरो प्रश्न, 14औं महाधिवेशनलाई आधिकारिकता मान्दा मान्दै जुन विशेष महाधिवेशन भयो र अहिलेको पुनरावलोकनको निर्णयले, आदेशले, त्यो आदेशमा 14औं महाधिवेशनलाई यो सही छ भनिदियो भने अहिले भएको विभाजन, चुनदेवीको छुट्टै सम्पर्क, एउटा केन्द्रीय कार्यालय, जुन परिस्थिति छ यो परिस्थिति फेरि मिल्नमा आउँछ कि यो झन विभाजनतर्फ जान्छ?
होइन, अदालतको एउटा निर्णय आइसकेपछि हामीहरू स्पष्ट छौँ। हामीहरूले यो तपाईँको विशेष महाधिवेशन भनेको एउटा टेम्परेरी फेज मात्र हो। गर्न त हामी 15औं महाधिवेशन गर्नु पर्यो। 15औं महाधिवेशनमा हामीहरू जान्छौँ, होइन? सम्भावित मात्र होइन, प्रबल सम्भावना के छ भने गगन थापाकै नेतृत्वमा यो विशेष महाधिवेशनमा आएको नेतृत्वले हामीले फ्री एन्ड फेयर 14औं महाधिवेशन गर्छौँ। यसमा सरी 15औं महाधिवेशन गर्छौँ।
15औं महाधिवेशन
कदाचित केही भइहाल्यो भने पनि 14औं महाधिवेशनलाई मान्यता दिएर 14औं महाधिवेशनको कमिटीलाई मान्यता दिए भने उहाँहरूले पनि तपाईँको मङ्सिर अगाडि त 15औं महाधिवेशन गर्नुपर्छौँ, हामीहरू सबै मिलेर 15औं महाधिवेशनमा जान्छौँ। हामीहरू क्लियर छौँ होइन, पार्टी फुटाएर हिँड्ने, पार्टी फुटाउन दिने एउटा तपाईँको ऊ छ नि, कतिपय मैले विभिन्न किसिमको बाहिर हल्ला पार्टी फुटाउनुपर्छ भन्ने किसिमको हल्लाहरू पनि आछ। हामी फुटाउन चाहँदैनौँ। किन फुटाउन चाहन्छौँ? जब तपाईँको अहिले एउटा उखान, त्यो एउटा कथा पनि छ नि नेपालमा, त्यो एउटा बच्चा र उसको दुईटा आमा, दुइटैले आफूले आमा आमा यो त मेरो छोरा भने, तर जज कहाँ जाँदाखेरि यो काटेर बच्चालाई आधा आधा गरौँ अनि एउटा आधा तिमीले लगा आधा तिमीले लगा भनिसकेपछि रियल आमाले चाहिँ होइन बरु सबै लिएर जाओस् भन्ने किसिमको कुरा गर्यो। त्यसैले अहिलेको परिस्थितिमा नेपाली कांग्रेस, यो अहिलेको नेपाली कांग्रेसको रुखको चार तरा झन्डा रुख हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले त्यहाँबाट कुनै हालत हामी फुटेर जाँदैनौँ, त्यहीँ बस्छौँ, त्यहीँ लड्छौँ। धेरै युवा साथीहरू अहिले यो परिवर्तनको निम्ति पनि ती पार्टीभित्रै बसेर लड्या हो, हामी लड्दै गर्छौँ।
हेर्नुहोस् त, यस्तो लडिरहेछौँ, एकता गर्छौँ भन्ने, तर चुनदेवीको साथीहरू भन्नुहुन्छ सानेपाले त वास्तै गरेन, फोटो खिच्न बहुत माहिर रहेछ सानेपा, मिडियाबाजी गर्न माहिर रहेछ, तर वस्तुगत रूपमा 5 बुँदा 7 बुँदा हामीले 7 बुँदा पनि दिएका छौँ, ए मिलौँ पनि भनेका छौँ, तिमीहरू बुढा भइसक्यौ, तिमीहरूले केही गर्न सक्दैनौ, अब त हाम्रो पालो भनेर हामीलाई त वास्तै गर्दैन, तिमीहरू डेट एक्सपायर भयो भन्छ। भनिसकेपछि हामी बाध्य भएर सम्पर्क कार्यालय खोल्यौँ। अब यही हो भने हामी राष्ट्रिय भेला पनि गर्छौँ, कमान्डर पनि तोक्छौँ, समिति पनि गठन गर्छौँ, 29 गते त गर्छौँ।
भएको छ कि आज खुलस्त बताइदिनुहोस् त।
हेर्नुहोस्, कतिपय कुरा पार्टी मिल्नको निम्ति हामीले विभिन्न कार्यक्रममा गएर गाली गलोच गर्ने, वातावरण बिगार्ने, कतिपय मिडियामा गएर अनावश्यक कुरा गर्ने, त्यसको उद्देश्य के हो? मिल्न नदिने उद्देश्य हो नि। आजको दिनसम्म हामीले बोलेको छैन। आज तपाईँको टेलिभिजनमा कार्यक्रममा आएर बोल्नै पर्ने बाध्य भएको छौँ हामी। एउटा न्यारेटिभ के क्रिएट भएको छ भने गगन थापाले पार्टी मिलाउन चाहेको छैन भन्ने। यो न्यारेटिभ लगभग 1-1.5 वर्ष, 1.5 महिना अगाडि क्रिएट भइरहेछ। पहिला पहिला त सुरुमा त मलाई पनि के हो हाम्रो सभापति मिलाउन नखोज्या हो कि भन्ने पनि लाग्यो। त्यसैले हामीले सल्लाह गरेर के भन्यौँ भने होइन, एक किसिमको शीर्ष नेताहरूमा एक किसिमको अविश्वासको कुराहरू आछ, गएर नेताहरूको भेट हुन्छ, तर एउटा नेताको एउटा भर्जन आउने, अर्को नेताको अर्को भर्जन आउने, भेट्या छैन भने भेट्या छ भन्ने, त्यसले कन्फ्युजन भयो। त्यसैले हामी सेकेन्ड लेभलका नेताहरूले एकचोटि कम्युनिकेट गर्छौँ भनेर हाम्रो महामन्त्री गुरु घिमिरेले पनि विभिन्न नेताहरूसँग कुरा गर्न जानुभयो। र म अझै पनि यो कुरा अब म क्लियर गरिदिन्छु।
ओके, बताउनुहोस् त।
अहिले तपाईँको अझ पनि सम्झिन्छु, त्यो फिफाको फाइनलको दिन फ्रान्स र स्पेन फुटबल खेल्दै थिए। त्यति बेला मलाई उमेश श्रेष्ठको फोन आयो 5, 5:30तिर, होइन आज केही साथीहरू आउँछ, हामीहरू बसेर केही निचोडमा लगाउनुपर्छ, सभापतिज्यूले अलिकति यो पार्टी मिलाउनेमा तपाईँहरू एक्सर्साइज गर्नुहोस् भन्नुभएको छ भन्ने कुरा गर्दा म आउँदिनँ दाइ, म आज फुटबल छ, साथीहरूसँग छु, आउँदिनँ भने। तर जसरी पनि आउनुपर्छ उदयजी भनेपछि म 6:30को सट्टा 7:30 बजी त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि उमेश श्रेष्ठको झम्सिखेलको घरमा उहाँ, राजन केसी, अर्जुन जोशी र म चारजना।
चारजना।
र म त्यहाँ पुग्दाखेरि प्रकाश शरण महत पनि हुनुहुन्थ्यो, हाम्रो एनपी साउद पनि हुनुहुन्थ्यो र कृष्ण पौडेल पनि हुनुहुन्थ्यो। सातजना बसेर कुरा गऱ्यौँ। त्यो पछि एक दुईवटा अरू मिटिङ पनि भयो र निष्कर्ष के पुग्यो भने उद्देश्य हामी सबैको 15औँ महाधिवेशनलाई फ्री एन्ड फेयर बनाउने। हामीले भने त्यो मर्जरमा हामी मान्दैनौँ, दुईटा कमिटी मर्जर हामी मान्दैनौँ। तर त्यो बाहेक पनि हाम्रो हिजो पार्टी सभापतिले पनि त्यही कुरा हाम्रो केन्द्र कार्य समितिको मिटिङ सुरुवात उहाँले गर्नुभयो, सम्बोधन गर्नुभयो, यदि त्यही कुरा दोहोऱ्याउनु भयो, त्यही कुरामा हामीले कमिटमेन्ट गऱ्यौँ। र के हो भने एउटा छुट्टै 11 जना, 13 जना, 9 जना, 15 जनाको एउटा अधिवेशन सम्पन्न गर्न एउटा स्टियरिङ कमिटी बनाउने, सबै अधिवेशन रिलेटेड इस्युहरू त्यो कमिटीले गर्ने र साथसाथै विभिन्न उपसमितिहरू पनि हाल्ने, त्यहाँ सबै किसिमका साथीहरूलाई पनि मिसाएर राख्ने, होइन? र केन्द्र कार्य समितिले आफ्नो नियमित काम गर्दै जाने, अधिवेशनको काम यो कमिटीले गर्ने भन्ने कुरा। र हामीले के भन्यो भने होइन केन्द्र समितिकामा पनि तपाईँहरूले नाम दिनुहोस् न, केन्द्र समितिमा त एडजस्ट गर्न तयार छौँ भन्दाखेरि होइन हाम्रो त अलिकति सबैजनालाई तपाईँहरूले केन्द्र कार्य समितिमा राख्न सक्नुहुन्न, कसलाई पठाउने कसलाई नपठाउने त्यसमै विवाद आउँछ, त्यसैले हामी कोही पनि केन्द्र कार्य समितिमा आउँदैनौँ, होइन, तर त्यो स्टियरिङ कमिटी मार्फत काम गरौँ भन्ने कुरा त्यति डिटेलसम्म कुरा भयो। र एउटा कुरामा चाहिँ कहाँ अलिकति हाम्रो शङ्का उपशङ्का कहाँ थियो भने हामीले त्यो कमिटी गठन गरिसकेपछि नियमित रूपमा जुन विशेष महाधिवेशनको नेतृत्व आएको छ केन्द्र कार्य समिति, त्यसलाई त पुरै बाइपास गर्न त मिलेन नि, आफ्नो काम त गर्न दिनु पर्यो भन्ने हाम्रो एउटा जिज्ञासा। उहाँहरूको जिज्ञासा के थियो भने केन्द्र कार्य समिति हाम्रो त्यहाँ 12 माथि कुरा नमिले भने केन्द्र कार्य समितिले त यसलाई त खारिज गरिदिन्छ फेरि भन्ने शङ्का उपशङ्का थियो दुइटैमा।
दुइटैमा।
त्यो नर्मल हो। उहाँहरूले सोचेकोलाई म गल्ती भन्दैन, मैले सोचेको उहाँहरूले पनि गल्ती भन्नु भएन। त्यसैले हामीले के गऱ्यौँ भने ठिकै छ त, त्यो devil lies in the detail भन्छ नि, त्यो वर्कआउट गर्न दुई दुईजना हाम्रो तर्फबाट दुईजना वार्ता समिति र उहाँहरूबाट एउटा शेखर दाईले नाम दिने र अर्को उहाँ हाम्रो पूर्ण दाई लगायत हाम्रो एनपी दाईहरू कहाँबाट नाम आउने भन्ने एक किसिमको सहमतिबाट हामी छुट्यौँ।
र त्यसपछि शेखर दाईसँग हाम्रो गुरुजीहरूले पनि कुरा गरेका थियो, लगभग यही लाइनमा कुरा भएर गएको थियो। र शेखर दाईले उहाँलाई हामीलाई स्पष्ट, मलाई म त थिइनँ, स्पष्ट गुरुजीलाई भन्नुभयो र केन्द्रीय कार्य समितिकै सभापति, पदाधिकारी, केन्द्रीय सदस्य अहिले विशेष महाधिवेशनमा आएको उहाँहरूलाई जिल्ला वडाबाटै अधिवेशन प्रतिनिधि बनेर आउनुभयो त केन्द्रीय सदस्य बनिरहनु पर्ने पनि जरुरी देखेन, यो त राम्रै कुरा हो भन्ने कुरा पनि भएको थियो। त्यसपछि उहाँहरूले शेखर दाईसँग पनि यो कुरा कम्युनिकेट हुनु पर्यो भन्ने भयो। त्यो कुरा हाम्रो सभापतिले भोलिपल्ट नै गएर कम्युनिकेट गर्नुभयो। शेखर दाई पनि त्यो त राम्रै प्रपोजल हो भन्ने प्रिन्सिपली अग्री भयो। तर प्रिन्सिपली त अग्री भयो, कुरा गर्नको नि वार्ता समितिमा दुई दुईजना नाम दिनु पर्यो। शेखर दाईले लगभग उहाँको नाम तय गर्नुभयो, इन्डाइरेक्टली यो दुईजना मध्ये एकजना आउँछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। हामीले पनि दुईजना नाम लगभग तय गरिसकेका थियौँ होइन, तर नाम त उताबाट त यता आउनु पर्यो नि, सभापतिका त नाम आउनु पर्यो नि। तर मैले एनपी दाई र हाम्रो कृष्ण पौडेललाई पनि फोन गरेर खोइ त नाम भन्दाखेरि उहाँले नाम दिनु भएन। वार्ता गर्न वार्ता समितिमा नाम नदिने किन दिनुभयो थाहा छैन भनेपछि वार्ता कसले नचाहेको, सहमति कसले नचाहेको, गगन थापाले कि उहाँहरूले? वार्ता समिति गठन गरौँ भनेर एक किसिमको अन्डरस्ट्यान्डिङ गरेर निस्किने अनि नाम नदिने कहीँ हुन्छ?
सभापतिले जोडबल गर्नु पर्यो, गरेनन् भन्छन् नि त।
यो अहिले अब सभापतिले अब के गर्नु पर्यो? समसोल ठेल्नु पर्यो, घुँडा टेकेर आउनु पर्यो। उहाँमा हामी सबैले शङ्का उपशङ्का गऱ्यौँ नेतृत्वमा, नेताहरूले नै मिलाउन नखोज्ने हो कि भनेर त एक तल झरेर हामीहरूले लगभग यो एउटा एजेन्डामा एउटा प्रिन्सिपली त्यो अग्री गरिसकेका थियो कसरी 15औं महाधिवेशन अगाडि जाने भनेर। तर प्रतिनिधि, तर त्यो वार्ता समितिमा दुईजनाको नाम हामी दिन तयार, शेखर दाईहरू दिन तयार, तर त्यो पूर्णबहादुरजी थाहा भएन मलाई।
पूर्णबहादुरजीहरू।
त्यहाँ वार्तामा आएको हाम्रो एनपी दाई, कृष्ण पौडेल र हाम्रो के अरे प्रकाश शरण महतलाई बारम्बार भन्यो त्यो नाम किन नआएको। वार्ता गर्न टेबलमा बस्न उहाँहरू तयार हुनुहुन्न, अनि यो बाहिर गएर अनावश्यक कुरा गरिरहने। अनि हामीले चाहिँ हाम्रो सभापति, हाम्रो उपसभापतिले कतिपय यस्ता कुराहरू हामीले टेबलभित्रै राख्नुपर्छ भनेर कुरा गरेर यो कुरा आजको दिनसम्म हामीले बोलेको छैनौँ।
त्यसो भए
आज म बोल्छु, आज म बोल्न किन आछौँ भने हाम्रो सभापति र हाम्रो अहिले नेतृत्वमा विशेष महाधिवेशनमा नेतृत्वमा आएको हामी मिल्न तयार छौँ, तर मिलेर भाषण गरेर फोटो खिचेर गाली गरेर मिलिन्न। हामीले कोहीलाई गाली गरेका छौँ? मेरो पार्टी सभापतिले, मैले, उपसभापतिहरूले गाली कोहीलाई गरेका छ? किन गाली नगर्या? मिलोस् भनेर हो नि।
त्यसो भए
अहिले तपाईँको हामीले बीपी स्मृति दिवसको दिन कार्यक्रम, दुईटा कार्यक्रम जुट्छ भनेर हामीले भाषण कार्यक्रम एक दिन पछाडि सार्यौँ। हामीले ग्रिन रन मेरो जिल्ला ललितपुरमा हामीले ग्रिन रन गऱ्यौँ। 6 गते कति गाली गरे हामीलाई, 7 गतेको प्रोग्राम एउटा गाली फर्कायौँ हामीले। अनि तपाईँको मिल्ने मान्छेले गाली गर्छ कि नमिल्न खोज्ने मान्छेले गाली गर्छ?
भनेको
अनि मिल्ने मान्छेले वार्ता कमिटी गठन गरेर कुरा टुङ्गाउँ भन्दाखेरि उहाँहरूले वार्ता कमिटीको मान्छेको नामै नदिने, अनि उहाँहरू मिल्न खोज्या हो कि भाँड्न खोजेको हो? ल तपाईँले यही कार्यक्रममा ल्याउनुहोस्, म चारजना उमेश दाई, राजन दाई र अर्जुन दाईको जिम्मा लिएर चारजनालाई यहाँ लिएर आउँछु, उहाँहरू तिनजनालाई तपाईँ उपस्थित गरौँ, त्यहाँ कुरा गरौँ।
नयाँ कुरा भन्नुभयो त तपाईँ त।
त्यसैले हामीले आजको दिनसम्म यस्ता कुरा बाहिर बोलेको छैनौँ। हेर्नुहोस्, किनभने कतिपय कुरा बोल्न हुँदैन, गाली गर्न हुँदैन मिल्ने हो भने, विशेष गरेर नेतृत्वले।
भनेको
हामीले हाम्रो नेता, हाम्रा केन्द्रीय सदस्य जिल्लाका साथीहरूलाई खबरदार तिमीहरूले कोहीलाई गाली गर्यो भनेर भनिरहेछौँ। कति गाली सुन्ने, अझै सुन्नुला ल, अझै सुन्नुला,
अब कहिलेसम्म सुन्ने त
तर यो भ्रममा नपर्नुहोस्।
कि हामी अगाडि बढेका छैनौँ भन्ने चाहिँ?
यो न्यारेटिभ होइन, यो न्यारेटिभ मैले आज यो न्यारेटिभ एउटा क्रिएट भएको छ भने गगन थापा र विशेष महाधिवेशनवालाहरूले मिलाउन खोजेन भनेर। ल त्यो वार्ता भइसकेपछि अनि तपाईँको भेला बोलाइयो। वार्ता गर्ने भनेको छ प्यारल भेला बोलाउँछ कोहीले? वार्ता गर्ने भनेको छ मरिमरि गाली गर्छ कोहीले? वार्ता गर्ने भनेको छ अदालतमा फेरि टुङ्गिसकेका चिजलाई फेरि अदालतमा विभिन्न शक्ति प्रयोग गरेर उस्काउने काम गर्छ कोहीले? क्लियर हुनु पर्यो नि। त्यसै
अदालतमा शक्ति प्रयोग गरेर उक्साउने काम।
अहिले तपाईँले उहाँहरू अहिले तपाईँको अदालतले निर्णय दिइसकेको छ, वार्ता गर्ने हो नि फेरि अदालतमा किन जान पर्यो? किन वार्ता गरौँ, टुङ्गाउँ, वार्तामा टिममा पनि नआउने भनिसकेपछि हामी पनि अल्मलिया छौँ। ल अदालतमा जानुभयो, दुई दुईवटा निवेदन किन त्यहाँ पर्यो? कार्यवाहक सभापतिको पनि र सभापतिको मार्फत दीपक खड्काको पनि निवेदन पर्यो। भनेपछि हामीले के देखिरहेछौँ भने त्यहाँ पनि एउटा शक्ति मिलाउने पक्षमा देखियो, एउटा शक्ति नमिल्ने पक्षमा देखियो।
त्यसो भए स्वीकार नगरेको हो त? त्यसो भए तपाईँहरूलाई विशेष महाधिवेशन पक्षधरलाई 14औं महाधिवेशन पक्षधरले या 14औं महाधिवेशन पक्षधरलाई विशेष महाधिवेशन पक्षधरले, तपाईँका आधारमा त हामी वार्ताका लागि गाली गलौजमा नगएर एकताका लागि हामी अगाडि बढिराखेका छौँ, उहाँहरूबाटै अवरोध छ भनिराख्नु भएको छ। स्वीकार नगरेको हो कि पार्टी एक हुन नचाहेको हो कि? अब तपाईँहरूले बुझे अनुसार चाहिँ गाली गलौज कसले गर्छ?
नमिल्न चाहेकोले
नमिल्न चाहेकोले। गाली गलौज कसले गर्दैन? मिल्न चाहेकोले। तर यहाँनिर दुईटालाई मैले फरक पाटोबाट बुझ्न खोजेको, गाली गलौज नगरेर जेसुकै गर्ने गर, जहाँसुकै जा भन्ने एउटा अर्थ पनि लाग्छ त्यहाँ।
त्यसलाई मैले काउन्टर गरिहालेँ नि, त्यसको निम्ति वार्ता गर्ने। अहिले त हाम्रो सभापतिलाई नारे एउटा ब्लेम लाग्यो नि, सभापतिले केही गर्दैन, फोटो मात्र खिच्न आउँछ भनेर तपाईँले मलाई भन्नुभयो। यो मैले अरू ठाउँ मिडियामा पनि हेरिरहेको छु। ल ठिकै छ, सभापतिहरूलाई छोडिदिनुहोस् न। यो विशेष महाधिवेशन भने गगन थापाको मात्र कमिटी होइन त, हामी पनि हो नि नेतृत्वमा, अलि तल्लो पदमा, त्यो हाम्रो पनि जिम्मेवारी हो नि। र तपाईँ नगर्नुहोस्, तपाईँलाई विभिन्न किसिमको आयो आरोप आयो, हामी गर्छौँ भन्दा उनीहरूले हुन्छ भन्नुभयो। गयौँ, बस्यौँ, सँगै डिनर खायौँ, दुई दुई राउन्ड तिन तिन राउन्ड बस्यौँ, एउटा सहमति गऱ्यौँ र यसको डिटेल वर्कआउट गर्न वार्ता गरेर लिखितम गर्नको निम्ति दुई दुईजना प्रतिनिधि दिने भन्यो। दुईजना प्रतिनिधि किन उहाँहरूले दिनु भएन? दिन सक्नु भएन। उहाँहरूले मलाई फोनमा के भन्नुभयो त्यो कुरा चाहिँ नगरौँ, किनभने अझै यो के अरे आगोमा मैले घिउ थप्या जस्तो हुन्छ।
नथप्नु, रियल त बताइदिनुहोस् न अहिले के भएको छ।
होइन, तपाईँ सुन्नुहोस् न,
सुन्नुहोस्, तपाईँकै नेतृत्वलाई गाली गलौज छ, युवा जेनेरेसन पुरानोलाई वास्ता गरेन, अति नै हेप्यो, सानेपाको ढोका बन्द गरिदियो, त्यही भएर चुनदेवी ढोका ओपन गर्न पर्यो सम्पर्क कार्यालयका नाममा, राष्ट्रिय भेला गर्नु पर्यो, कङ्ग्रेस बर्बादै हुने भयो भनेर भन्नुभएको छ उहाँहरूले।
होइन तपाईँले कुरा, तपाईँले एउटै कुरा यो स्टक, तपाईँलाई थाहा छ स्टक रेकर्डर भने एउटा कुरा गरिसकेपछि एउटै कुरा दोहोऱ्याइरहनु।
नै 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 मैले दोहोऱ्याएको छैन,
सुन्नुहोस् न, अब तपाईँले मलाई कुरा गर्न दिनुहोस्, एउटै कुरा नदोहोऱ्याउनुहोस् के। मैले तपाईँहरूलाई भने यो न्यारेटिभ जुन तपाईँहरूले पनि, मिडियाका साथीहरूले पनि र तपाईँको बाहिर पनि सभापतिले मिलाउन पाएन भनेर क्रिएट गर्नुभएको छ, त्यही न्यारेटिभ तपाईँहरूले थप्न खोजिरहनु भएको छ, त्यो नगर्नु होला। हामीले स्पष्ट भनेको छौँ, अहिले हामीले वार्ता गरेर मिलाउन हामी चाहन्छौँ र वार्ता कमिटी गठन गर्ने भन्ने कुरो आयो। त्यसमा शेखर दाईले एउटा नाम दिनुपर्ने, उहाँ नाममा दिन तयार हुनुभयो, तर त्यो वार्तामा आएका प्रकाश शरण महत, एनपी साउद र कृष्ण पौडेलले आफ्नो नेताहरूलाई भनेर एउटा नाम दिनुपर्ने, त्यो नाम आएन।
त्यतिले रोकिया हो।
थाहा छैन मलाई, त कुरा त सुरु गर्नु पर्यो। कुरा तपाईँको टेलिभिजनमा मात्र गरेर हुन्छ?
त्यसो भए नियत सफा छैन।
थाहा छैन मलाई त्यो प्रश्न। मैले तपाईँले हेर्नुहोस्, कोट्याई कोट्याई उहाँहरूलाई गाली गर्ने वातावरण तपाईँले यस्तो भूमिका पनि नखेल्नुहोस्। हामी मिलाउन चाहन्छौँ, उहाँको नेट ठिक छैन भनेर मलाई नउस्काउनुहोस्, म उस्किँदिनँ, बुझ्नु भएन?
मैले भनेको
त्यो तल्लो स्तरको मिडिया बाजी नगर्नुहोस्, म उस्किँदिनँ।
मैले गरेको छैन। पार्टी एक होस्, तर उहाँहरूले लगाएको आरोपका आधारमा मैले तपाईँलाई त्यति त प्रश्न त सोध्न पर्यो नि।
हामी पर्यो। अनि मैले जवाफ दिइसकेपछि त त्यो प्रश्न अब मलाई होइन उहाँहरूलाई सोध्नु पर्यो नि तपाईँले। त्यसैले मेरो आग्रह छ भोलिको प्रोग्राममा 3 जना मध्ये एकजनालाई बोलाएर सोध्नु होला।
त्यसो भए मलाई बताउनुहोस् त उदय सर, यत्रो भइसक्दाखेरि पनि यो खालको मिडियाबाजी, यो खालको नेगेटिभिटी संस्थापन पक्षलाई, विशेष महाधिवेशन पक्षधरलाई किन हुँदैछ? तपाईँहरूले के बुझ्नु भएको छ?
मलाई थाहा छैन। हेर्नुहोस्, हामीले अहिले हामीले उहाँहरूले किन यो गरिरहेछ भनेर केही न केही हाम्रो मनमा खेलेको छ होइन।
हरेक चिज थाहा छैन भन्नुहुन्छ, के खेल्या छ?
त्यो किन भन्नु पर्यो अहिले तपाईँलाई? मैले त्यो भनेर यो झनै वातावरण मैले खलबलाउन चाहदिनँ, किनभने हामी मिलाउन चाहन्छौँ। त्यसैले अहिले पनि यही तपाईँको टेलिभिजन प्रोग्रामबाट म आग्रह गर्न चाहन्छु, सभापतिले पनि भनिसक्नुभयो, हामी विशेष महाधिवेशनमा आएको कमिटी, केन्द्र कार्य कमिटी एज it is हुन्छ, दुईटा कमिटी मर्जर हुँदैन।
किन हुँदैन त दुईटा कमिटी?
किन दुईटा?
तपाईँले अघि सुरुमा भन्नुभएको छ यो टेम्पोररीको रूपमा चाहिँ विशेष महाधिवेशन गरिएको थियो,
15औं महाधिवेशनसम्मको निम्ति, 15औं महाधिवेशन सकिएको छैन त्यसको निम्ति। त्यसैले हामीले
तर उहाँहरूले त निर्वाचनका निम्ति भन्नुहुन्छ। फेरि निर्वाचनमा टिकट हस्ताक्षर सहितको दिनको लागि यो गरियो, सबै प्रपञ्च देउवालाई त्यो गरियो, कार्यवाहक सभापतिलाई वास्ता गरिएन, नियमित महाधिवेशन निर्णय गराएर त्यसपछि चाहिँ विशेष महाधिवेशन गराइयो।
के निर्वाचन होइन, यसो छ तपाईँको नियमित महाधिवेशन, यो कुरा पनि स्पष्ट गरौँ। नियमित त्यहाँ तीन पक्षको भनाइ थियो, एउटा विशेष महाधिवेशन गर्नु पक्ष, एउटा नियमित महाधिवेशन तर वैशाखमा गर्नु पक्ष, त्यसको नेतृत्व महेन्द्र यादवजीले लिनुभएको थियो, र हामीहरू 30 जना अथवा 25-30 जना हामी मिटमा हाम्रो भनाइ के हो भने चुनाव अगाडि नियमित महाधिवेशनको प्रक्रिया सुरु गरौँ।
तपाईँहरू त मिडमा हुनुहुन्थ्यो।
हाम्रो एउटै मात्र भनाइ थियो, अहिले हामीले वडा अधिवेशनहरूसम्म र सके भने क्षेत्रीय अधिवेशनसम्म सकौँ भन्ने कुरो थियो, त्यो सहमति भयो र वडा अधिवेशनको डेट पनि तोकिएको हो। तर वडा अधिवेशन गर्न क्रममा कतिपय ठाउँमा सिन्धुलीकै लगभग 11वटा हो कि 12वटा ठाउँमा वडा अधिवेशन भयो, तर आधिकारिक रूपमा केन्द्र कार्य समितिबाट प्रतिनिधि नपठाएपछि त त्यो आधिकारिक भएन नि। हामीले त्यति बेला वडा अधिवेशन सक्ने वडाहरूमा सम्पन्न गरेको भए त 15औं महाधिवेशनको प्रक्रिया सुरु हुने बित्तिकै हामीहरू 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि हुँदैनथ्यौँ, हामीले विशेष महाधिवेशनै गर्न सक्दैनथ्यौँ नि। बुझ्नुभयो कुरा होइन?
मैले बुझेँ।
र अहिले त्यो कुराहरू बुझ्दै आएर अहिले जो व्यक्तिले अहिले नेतृत्व गरेको थियो, के अरे हाम्रो
कार्यवाहक
महेन्द्र यादवले, उहाँले वैशाखमा गर्नुपर्छ अधिवेशन भनेको थियो, तर त्यो नभएर निर्वाचन आयोगले निर्णय एकैछिन
पुसको 26, 27, 28 त निर्णय गरेकै हो नि।
निर्णय गरिसकेपछि हामीहरू सबै चुनावमा गयौँ, गगन थापाकै हस्ताक्षरमा हामी चुनाव लड्यौँ। त्यो गरिसकेपछि त जो नियमित महाधिवेशनको मुख्य मान्छे थियो उहाँले नै एकचोटि म कोही व्यक्तिको अन्डर चुनाव लडिसकेपछि त अब त्यो म सभापतिलाई मान्छु, यस्तो खेल खेल डर्टी पोलिटिक्स गर्नुहुन्न भनेर उहाँ नै अहिले हाम्रो केन्द्र कार्य समितिमा आउनु भएर उहाँ केन्द्र सदस्य हुनुहुन्छ।
आउनु भएको छ,
भनेपछि को बाँकी भयो अब?
अझै त बाँकी छन् नि।
छन्, तर उहाँहरू पनि बाँकी नहोस्, उहाँहरू पनि मिलेर जाउँ, अधिवेशन गरौँ। बार मिल्ने सूत्र तपाईँको विशेष महाधिवेशनको कमिटी एज it is रहन्छ, विशेष महाधिवेशनको कमिटीले नियमित काम हामी गर्छौँ र अधिवेशन निष्पक्ष बनाउनको निम्ति
मिल्ने सूत्र के हो त्यसो भए तपाईँहरूको भन्नुहोस् त। 14औं महाधिवेशनलाई के हेर्नुहुन्छ त त्यसो भए?
14औं महाधिवेशनलाई त अदालतले निर्णय दिइसक्यो नि,
अहिले फेरि पुनरावलोकन गर्ने भनेको छ त, त्यही भएर त कुरा गर्दैछु सर।
होइन?
यो परिवेश निर्माण हुँदै गर्दा
होइन, ल ठिकै छ, पूर्ण होइन। अहिले त्यो अदालतले गर्नु अगाडि हामी मिल्ने हो भने जुन पहिला हाम्रो स्ट्यान्ड थियो र त्यो स्ट्यान्डमा कतिपय साथीहरूको सहमत पनि थियो, त्यो स्ट्यान्ड हाम्रो कायम छ।
त्यो भने के हो भन्नुहोस् त खुलस्त रूपमा अहिले?
अहिले कति भन्ने सभापतिले भनिसक्यो तपाईँको केन्द्रीय कार्य समितिमा, मैले भनिसकेँ, एउटा छुट्टै कमिटी बनाएर 11 जना 12 जना 15 जनाको कमिटी बनाएर त्यसले र विभिन्न उपसमितिहरूमा सबै पक्षको साथीहरूलाई हालेर अधिवेशन निष्पक्ष बनाउन त्यो कमिटीले हेर्ने।
त्यसरी यसरी जाउँ नि त। त्यसो भए उहाँहरूको तपाईँले भनेको मैले बुझेको छु।
केन्द्र
14औं महाधिवेशन पक्षधर पनि रहेन, विशेष महाधिवेशनले त्यसलाई हटाइसक्यो। अब 15औं महाधिवेशन जानको लागि तपाईँले अघि भने जस्तो टेम्पोररी जस्तो मैले केही साथीहरूले बोलेको आधारमा मैले यो प्रश्न गरेको छु। 14औं पनि रहेन, विशेष पनि रहेन। तपाईँहरूले भनेको चाहिँ पर्खनुहोस् न, विशेष महाधिवेशन 14औं महाधिवेशन कोही पनि रहेन, 15औं महाधिवेशनको लागि एउटा कमिटी खडा गरौँ, हुँदैन?
होइन नै, विशेष महाधिवेशन रहन्छ है, यसमा हाम्रो कुरा क्लियर छ। त्यसैले तपाईँले भनेको कुरा होइन, हामीले पनि विशेष महाधिवेशन एउटा प्रक्रियाबाट आएको छ र निर्वाचन आयोगले त्यसलाई मान्यता दिएको छ र सर्वोच्च अदालतले त्यसलाई मान्यता दिएको छ। त्यो निर्णयलाई खारिज भनेको छैन। जबसम्म त्यो निर्णय त्यो सुनवाई टुङ्गिँदैन तबसम्म विशेष महाधिवेशनको नेतृत्व रहन्छ र तपाईँको अदालतको सुनवाई आइसकेपछि पनि विशेष महाधिवेशन रहन्छ। त्यसैले तपाईँले भनेर अथवा अरू कोही हाम्रा नेताहरूले भनेर यो विशेष महाधिवेशन खारिज हुँदैन। विशेष महाधिवेशन एउटा हाम्रो नेपाली कांग्रेसको विधानमा टेकेर हामीले गरेको छौँ र हामीले अफर दिएको,
विधान 17(2) मात्रै हो, विधान 17(2) मात्रै हो कङ्ग्रेसको, अरू छैन
हामीले त्यो सोध्नुहोस् न निर्वाचन आयोगलाई, त्यो सोध्नुहोस् न अदालतलाई र पढ्नुहोस् पूर्ण पाठ। मलाई किन सोध्नुहुन्छ?
होइन? त्यही कुरा गर्नुभन्छ कि उहाँहरूले।
होइन, म वकिल होइन नि, होइन म वकिल होइन, गएर हेर्नुहोस् न पूर्ण पाठ।
त्यसो भए
तपाईँ त्यो पूर्ण पाठ हेर्नुहोस्, तपाईँको निर्वाचन आयोगको निर्णय हेर्नुहोस् अनि क्लियर हुनुहोस् न।
उल्टी हो के सर? अहिले त पुनरावलोकन भनेपछि त सकि त गयो सर।
कसरी उल्टिन्छ?
यति खुसी हुनुहुन्छ हेर्नुहोस् उहाँहरू।
होइन होइन, तपाईँ यसो छ, फेरि घुमी फेरि उस्काउने, तपाईँ त्यसरी नखेल्नुहोस् के खेल।
म खेल्या छैन के,
तपाईँले खेल्नु होइन, उस्काउन आइरहनु भएको छ। सकेसम्म कांग्रेस फुटोस्, भाँडियोस् र मेरो मिडियाको के अरे भ्युज अगाडि बढोस्। अब तपाईँको मनमा अहिले के भइरहेछ भने यो उदय शमशेरले के बोल्छ, अनि ठ्याक्कै त्यो क्लिप हालेर म अनि सोसियल मिडियातिर आएर फेसबुकमा त्यतातिर नजानुहोस्।
म त्यो सेन्सको पत्रकारै परिन।
यो अलि तपाईँको प्रश्न त्यसै सुन्नुहोस् न, त्यसैले तपाईँ क्लियर हुनुहोस्।
मेरो इच्छा के छ पर्खनुहोस्।
मैले कुराहरू दिइसकेँ। अब हामी म लगायत हाम्रो नेतृत्वले हामीलाई पनि कतिपय चित्त बुझाएको छैन, उकुस मुकुस मनमा भएको छ, तर हामीले गाली गर्ने, उस्काउने, उस्किने काम गर्दैनौँ, किनभने हामी मिलाउने पक्षमा
उदय सर मिलाउने पक्षमा हुनुहुन्छ। यसभन्दा अगाडि विशेष महाधिवेशन हुनु पूर्व अब हामी नियमित महाधिवेशन गर्छौँ, यदि नियमित महाधिवेशनको प्रक्रियामा लएन भने हामी केही एउटा सल्युसन निकाल्छौँ भन्ने मान्छे मध्येको तपाईँ हो।
हो। हो
म त्यो 35 जना मध्येको एकजनासँग अहिले कुरा गरिराखेको
हो हो हो,
छु। भनिसकेपछि कङ्ग्रेस भृकुटी मण्डपबाटै छुटिसकेको थियो। कङ्ग्रेसको एउटा डिब्बा भृकुटी मण्डपबाटै छुटिसकेको थियो, एउटा डिब्बा चोरिएको थियो,
के चोरिएको भने?
डिब्बा विशेष महाधिवेशन
चोरेको होइन त्यो। तपाईँको कुरा रिट्र्याक्ट गर्नुहोस्।
होइन
कोहीले केही चोरेको होइन, त्यसैले त्यो उल्टो उल्टो कुरा आएर फेरि उस्काउने काम नगर्नुहोस्। हेर्नुहोस् कसरी चोरियो, हामीले विधानमा टेकेर गरेका छौँ।
निर्णय गरेको थियो केन्द्रीय समितिले, तपाईँहरूले विधानमा टेकेको।
अनि केन्द्रीय समितिले निर्णय गर्नुपर्छ भन्ने कहाँ लेखाएको छ? 40% केन्द्रीय कार्य समिति विशेष 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर त्यहाँ निवेदन पेश गरिसकेपछि 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्छ भनेको छ।
कुन अवस्थामा कसरी गर्नुपर्छ भनेको छ? केन्द्रीय समितिले निर्णय गर्नुपर्छ भने होइन, नियमित महाधिवेशनको निर्णय गरे जस्तो छैन, छँदै छैन।
छैन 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 छैन।
त्यसो भए उहाँहरू गलत बोलिराख्नु भएको छ।
उहाँहरू गलत, मलाई त त्यो कहिले पनि भन्नुभएको छैन। उहाँले तपाईँलाई भन्नुभयो होला, त्यसैले एकचोटि सोध्नुहोस्। हामी त विधान अब तपाईँको अहिले हाम्रो विशेष महाधिवेशन आधिकारिक हो भनेर निर्वाचन आयोगले भनेको छ, होइन? अदालतले त्यसलाई पुष्टि गरेको छ। अनि त्यो होइन भन्ने तपाईँको अथवा उहाँहरूको
त्यही निर्वाचन आयोगको निर्णय, त्यही सर्वोच्चको निर्णय अहिले त उल्टिएको छ नि त सर।
कसरी उल्ट्या छ? तपाईँ उल्टेको होइन, ल पढेर सुनाउनु, पढे होइन नै तपाईँ पढेर सुनाउनुहोस्, तर हाम्रो नियमित काम हामी नै हो अहिलेसम्म आधिकारिक।
पुनरावलोकन गर भनेपछि त तपाईँहरू पनि त आधिकारिक होइन होला नि त। म पढेर सुनाउँछु तपाईँलाई, म तपाईँलाई पढेर सुनाउँछु,
त्यो निर्णय नभएसम्म,
निर्णय नभएसम्म।
भएपछि हेरौँला नि, तर अहिले त हामी नै आधिकारिक हो त।
त्यसो भए यो
त्यसैले त हामी सानेपामा बसिरहेछौँ। तपाईँले पढ्न त पढ्नु होला, तर बुझ्नुहुन्न क्या हो? अलिअलि कम बुझ्नुहुन्छ क्या हो?
मैले मजाले बुझेको छु, मैले तपाईँलाई उक्साएको पनि छैन। मलाई यति इच्छा छ कि कांग्रेस आफूलाई लोकतन्त्र, म पढिदिन्छु।
पढ्नुहोस् न।
यसले के भन्यो भन्दाखेरि न्याय प्रशासन ऐन 2073 को दफा 11 को उपदफा 2 को खण्ड ख बमोजिम प्रस्तुत मुद्दामा पुनरावलोकनको लागि अनुमति प्रदान गरिएको छ। पुनरावेदन दिनुभयो, त्यो पछि केही पनि छैन, नियमअनुसार गर्नु भनेको छ लास्टको शब्द।
अनि त्यो पछि होइन, तर हामीले आजको दिनसम्म आधिकारिकता त हामी नै हो नि। आधिकारिक कांग्रेस भनेको नेपाली कांग्रेस, त्यो पनि तपाईँको यो पेजमा तपाईँले चाहिँ आफूलाई मन परे पढ्नुभयो, अरू पनि पूर्ण पाठ आएको छ, त्यो पनि अलिकति म पठाइदिन्छु तपाईँलाई, मैले अहिले बोकेको छुइनँ,
होइन, पर्खनुहोस्। मनोज कुमार शर्मा, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलले गरेको यो निर्णय शेरबहादुर देउवाले विरुद्ध निर्वाचन आयोग नेपाली कांग्रेस पार्टी समेत भनेर यो गरेकोमा उत्प्रेषण प्रतिषेध परमादेश भनेर लेखिएको अवस्था छ। म यसमा त गलत छैन होला, यो त अदालतकै होला भनेको।
छैन हो।
अब यहाँनिर
अब तपाईँलाई म अरू पनि पठाइदिन्छु र तपाईँको यो निर्णय उल्टो भनेको छैन, यो निर्णयलाई फेरि हेर्ने भनेको छ, होइन?
फेरि हेर्ने अज्ञा छ।
सुन्नुहोस् न, सुन्नुहोस् कि तपाईँ जवाफ प्रश्न तपाईँ नै सोध्नुहोस्, जवाफ आफै दिनुहोस्। अहिले तपाईँले सिम्पल कुरा, म तपाईँको लयर पनि होइन, तर अलिअलि कानुनी कुराहरू सुनिरहन्छु। यो अहिले तपाईँको जिल्ला अदालतले एउटा निर्णय दिएपछि त्यो निर्णयलाई अपिल गर्न माथि जान सकिन्छ, तर त्यो अपिल गर्न माथि नगएसम्म त तलकै निर्णय कायम हुन्छ नि, होइन?
यस
यो कुरा त्यही हो। अब बुझ्नुभयो?
भनेको हामी नै अहिले आधिकारिकता हो। अब यो आधिकारिकताको विषयमा जुन एकताको प्रक्रिया भनेर तपाईँहरू भनिराख्नु भएको छ, दुईटाको टिम पठाइदेऊ भन्दा पठाइदिएन। सभापति गगन कुमार थापालाई आरोप धारे हात लगाएको लगाइ छ। बीपी स्मृति दिवसको दिन 6 गते त्यत्रो गाली तपाईँहरूले सुन्नु परेको छ। 7 गते हामी कसैलाई गाली गरेनौँ भनेर तपाईँ आफै भनिराख्नु भएको छ। चुनदेवीमा बैठक बसेको छ। 29 गते कांग्रेस बचाउनको लागि राष्ट्रिय भेला गर्ने भनेर 571 सदस्यीय समिति पनि गठन गरिएको छ, कमान्डर गठन गरिएको छ, कमान्डर तोकिएको छ, त्यसको संयोजक। अब यो परिवेश के हो त्यसो भए? तपाईँहरू कांग्रेस बचाउँछु भनिराख्नु भएको छ, उहाँहरूले राष्ट्रिय भेला आयोजना गर्नु भएको छ।
अब राष्ट्रिय भेला किन आयोजना गर्नुभयो, के को आधारमा गर्नुभयो, होइन? त्यो राष्ट्रिय भेला उहाँहरूले भेला आयोजना गर्न नपाउने भन्ने कुरो पनि छैन, होइन? मैले पनि त्यो मलाई चित्त बुझेन भने मैले पनि कुपन्डोलमा भेला आयोजना गर्न सक्छु, त्यो उहाँहरूको अधिकारको कुरा हो। तर यो भेलाले पार्टी मिल्ने भन्दा पनि पार्टीमा अझै बढी विभाजन ल्याउने र मिल्नको निम्ति वातावरण अझै खलबलाउने परिस्थिति म देख्छु।
बडो चिन्ताको कुरा गर्नुभयो तपाईँले अहिले।
होइन, यो चिन्ताको कुरा होइन, यो त भेरी लजिकल कुरा हो नि। यो विभिन्न भेला प्यारलल भेलाहरू धेरै भए भने आफू हाम्रो पार्टीभित्र बढी फुट आउने त यो स्वाभाविक होइन।
त्यसो भए सर, यताले पनि एकता चाहन्छौँ भन्छ, पार्टी नफुटोस् भन्छ, तपाईँहरूले पनि पार्टी नफुटोस् भन्नुहुन्छ, तर पार्टी त यो अवस्थामा पुग्यो।
होइन, तपाईँले पार्टी फेरि म दोहोऱ्याउँछु, तपाईँले आफ्नो कुरा मात्र गर्नुहुन्छ, अरूको कुरा पनि सुन्नुहोस्, पार्टी कसरी फुट्छ? अहिले तपाईँको हामी विशेष महाधिवेशन जुन पहिला निर्णय उसले अदालतले के अरे निर्वाचन आयोगले दिएको थियो, त्यो सर्वोच्च अदालतले पनि त्यही निर्णयमा टेकेर उहाँहरूले निर्णय दिनुभयो र त्यही आधारमा अहिले पुनरावलोकनको निम्ति गएको छ। मलाई विश्वास छ यो इन्डिपेन्डेन्ट जुडिसियरीले न्याय पुर्याएर त्यही पुरानो निर्णयलाई कायम गरेर विशेष महाधिवेशनलाई कायम राख्छ। त्यो राखिसकेपछि हामीले सबैलाई समेटेर होइन, अब हामीले जबरजस्ती त कोहीलाई गर्न सक्दैनौँ। म अधिवेशनमा कोहीले भागै लिँदिनँ भन्यो भने त हामीले उसको टाउकोमा बन्दुक राखेर लिनै पर्छ त भन्न सक्दैनौँ। तर उहाँहरूलाई काम गर्न निष्पक्ष अधिवेशन गराउनको निम्ति हाम्रो अघि भनेको कुरा एउटा छुट्टै समिति बनाएर केन्द्र कार्य समिति कायम हुन्छ, दुईटा कमिटी मर्ज हुँदैन।
त्यो त तपाईँले अघि भनिसक्नुभयो कि।
सुन्नुहोस् भनिसक्नु, दोहोऱ्याउँ किन तपाईँले फेरि त्यही कुरा ल्याउनुहुन्छ भनेर, तपाईँले बिचमा नबोलोस् भनेर। अनि तपाईँको त्यसमा हामी तयार छौँ होइन, पार्टी त फुटेन नि, हामी त विशेष महाधिवेशनवालाहरूले अधिवेशन 15औँ महाधिवेशन गराउने भयो, ल
त्यसलाई त सदस्यता सक्रिय सदस्यता क्रियाशील सदस्यता अद्यावधिक पनि गर्नु पर्यो।
त्यो गर्यो होइन, त्यसमा पनि हामीले सहजीकरण गरिसकेका छौँ, त्यसो ठुलो कुरै होइन, त्यो त मिलाइहाल्छौँ हामीले। र अर्को गएर ल केही गरी हामीले चुनाव हार्यौँ, के अरे चुनाव हार्यो नभनौँ, अदालतले विशेष महाधिवेशनलाई मान्यता नदिए भने अनि के हुन्छ? 14औँ महाधिवेशनले अधिवेशन गराउँछ, 14औँ महाधिवेशनले अधिवेशन गराए पनि हामी अधिवेशनमा भाग लिन्छौँ।
त्यसलाई स्वीकार्नुहुन्छ तपाईँहरू
अदालतको निर्णय हामी स्वीकार्छौँ
मनदेखि होइन कि अहिलेको चुनदेवी जसरी अदालतको निर्णयलाई स्वीकार्या छ तर आफ्नै शैलीले अगाडि बढेको छ।
होइन। मन होइन, मनदेखि भन्नु यो हामी स्वीकार्छौँ र हामी गएर ती अधिवेशनमै भाग लिएर हाम्रो प्यानल खडा गरेर हामी चुनाव लड्छौँ।
पार्टी फुट्दैन, त्यसो भए फुट्न दिनुहुन्न।
हामी फुटाउँदैन, फुटाउन रोक्नको निम्ति हामीले तपाईँको उहाँहरूलाई रेड कार्पेट ओछ्याएर उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी घुँडा मात्रै टेक्दैनौँ, खुट्टामा उभिएर उहाँहरूलाई नमस्कार गरेर पार्टीमा आऊ, अधिवेशनसँगै लडौँ भनेर हामी भन्न तयार छौँ। हामीले उहाँहरूलाई बोकेर हिँड्न तयार छौँ, तर टाउकोमा चढ्न चाहिँ हामी दिँदैनौँ।
घुँडा टेक्न र टाउकोमा चढ्न चाहिँ दिँदैन।
हाम्रो टाउकोमा चढाउन दिँदैनौँ, अरू सबै गर्छौँ। हामी झुक्छौँ, पऱ्यो भने खुट्टा पनि छोइदिन्छौँ। उहाँहरू हाम्रो उमेरले पनि नेता हो, उमेरले पनि सिनियर हो होइन। उहाँहरूलाई पार्टीभित्र भोलि 15औँ महाधिवेशनपछि यो ठिटाहरूले पुरै हामीलाई बोइकट गर्छ भन्ने उहाँहरूको मनमा छ भने हामीले एक किसिमको सहमतिको वातावरण पनि अधिवेशनमा पनि सहमतिको वातावरण पनि सृजना गर्न तयार छौँ। कतिपय नेताहरूलाई होइन, हामीले धेरै समय यो पार्टीमा चलिआएको छ, अलि एक दुई टर्म अझै हामीलाई चाहियो भने पनि त्यो वातावरण पनि हामी मिलाउँछौँ।
तर टाउकोमा टेक्न र घुँडा चाहिँ टेकिन्न, होइन त?
टेकिन्न अरू हाम्रो सभापतिले भने जस्तै धम्काएर हामी तर्सिँदैनौँ।
त्यसो भए हङकङबाट अर्को खबर आइराखेको छ, चुनदेवी धेरै खुसी छ, राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुन्छ भनेको छ, त्यसले झन् तपाईँहरूलाई तनाव दिएको छ भन्ने सुनिन्छ।
होइन, तनाव दिएको छैन। अब के हो भने अब बल चाहिँ हाम्रो कोर्टबाट शेरबहादुर दाईको कोर्टमा जान्छ होइन। हामीले हाम्रो बटम लाइन के हो स्पष्ट गरिसक्यौँ, त्यहाँसम्म हामी मिल्न तयार छौँ। त्यसैले अब चाहिँ शेरबहादुर, हाम्रो आदरणीय नेता शेरबहादुर देउवा र चुनदेवीमा भेला गर्ने साथीहरू नेताहरू उहाँहरूले मिलाउन चाहे भने पार्टी मिल्छ, उहाँहरूले पार्टी तोड्नै खोजेको भए पार्टी फुट्छ। त्यसैले म अब हाम्रो सभापति होइन, बल इज अङ्ग्रेजीमा भन्छ नि, अहिले यो बल चाहिँ हाम्रो आदरणीय निवर्तमान पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र चुनदेवीमा रहेका साथीहरूको हातमा छ।
अब तपाईँहरू यो भन्नुहुन्छ, उहाँहरू फेरि सानेपाको गगन कुमार थापाको हातमा छ।
होइन, गगन कुमार थापाले कुरा नगरेर, नेतृत्व माथिको नेतृत्वले कुरा नगरेर हामी सेकेन्ड लेभलका नेताहरूले कुरा गरेर केही अगाडिसम्म हाम्रो कुराहरू बढेको थियो। आजको दिन पनि उहाँहरूले आज पनि प्रतिनिधि उहाँहरूको ठाउँबाट प्रतिनिधि आए भने शेरबहादुर दाईले ल पूर्ण दाईले दिनु भएन अथवा प्रकाश शरण महतले नाम ल्याउनु भएन भने शेरबहादुर दाई आएर प्रतिनिधि दिएर दुई दुईजनाले वार्ता गर्न कमिटी बनायो भने वार्ता सुरु हुन्छ। तर वार्ता गर्नको निम्ति टेबलमा त सँगै बस्नु पऱ्यो नि। त्यसैले मेरो आग्रह छ, बरु तपाईँले सक्नुहुन्छ भने वार्ता कमिटी त को नाम त दिइदेऊ भनेर उहाँहरूलाई आग्रह गर्नुहोस्।
तर यो भन्दै गर्दा उहाँले एउटा आरोप लाउनु भएको छ, त्यो पनि अहिले ठ्याप्पै बताइदिउँ। तपाईँले मलाई आज जति गाली गरे पनि यो सोध्नै पर्नेछ। अब यहाँनिर वार्ता समिति बनाएन भन्नुभएको छ, हामी वार्तामा बस्न पर्यो भन्नुभएको छ। मुखले एकदमै मिठो बोल्ने रे सानेपा, तर व्यवहारमा एकदम उम्किँदै भाग्दै भाग्दै हिँडिराखेको छ अरे कि किन?
होइन, वार्ता समितिमा बस्नु त अनि को भाग्छ हेरौँ न, अहिले को भाग्या? जसले वार्तामा नामै नदिने भाग्या कि नाम दिएर वार्तामा टेबल गर्न टक गर्न आएका मान्छे भाग्या?
तपाईँले देखेको, तपाईँ त्यसको सहजीकरण पनि गरिराख्नु भएको छ, चुरो कुरो त्यही मात्रै हो त?
चुरो कुरो के मलाई थाहा भएन होइन, तर मलाई लागेको यो अलिकति यो 15औं महाधिवेशनमा कार्यकर्ताहरू पब्लिकहरूको चाहना चाहिँ परिवर्तनको, चेन्ज, रूपान्तरको अलिकति माहौल बढी देखियो कि भन्ने मलाई लाग्छ।
रूपान्तरणको त्यतिले हो?
हुन सक्छ, थाहा छैन मलाई,
डर भयो त्यसो भए चुनदेवीलाई।
थाहा भएन। त्यो माहौल चाहिँ छ। म उहाँहरूको मनमा के छ मलाई थाहा छैन, तर म उहाँहरूको ठाउँमा भएको भए त्यो पनि मेरो मनमा खेल्थ्यो कि भन्ने मलाई लाग्छ।
अब यहाँनिर 29 गतेको राष्ट्रिय भेलाको लागि चाहिँ तयारी गर्दै गर्दा एउटा विज्ञप्ति सञ्चार माध्यममा छरपष्ट आयो, यो पनि प्रश्न राखौँ। 2082 साल यो मसँग छ, 2082 सालको, अब यो अहिले 83 साल हो सायद, 2082 सालको 2082 सालको श्रावण 25 गतेको यो एउटा चिठी छ, राष्ट्रिय भेला सम्बन्धी सूचना स्थगित गरिएको सम्बन्धमा भनेर।
होइन, मैले त्यो चिठी पनि गाडीमा आउँदाखेरि पढ्दै थिएँ तपाईँको आएको बेलामा, त्यो पढ्दाखेरि खुसी नै लाग्यो मलाई होइन।
बडा राम्रो, हामी पनि त्यही भयौँ।
अनि होइन, अनि तपाईँसँग कुरा भइसक्यो यो त फेक रहेछ भनेर भन्नुभयो तपाईँले नै। अनि मैले किन भन्दाखेरि तपाईँले त्यहाँ सम्बन्धित ठाउँमा सोधी र यो डेट पनि अलिकता एक वर्ष ढिलो गर्दा रहेछ भनेपछि त्यो सायद अब फेक नहोस्, डेटको मिसप्रिन्ट होस् र यो तपाईँको यो भेला उहाँहरूले स्थगित गरे पनि पार्टी मिल्छ, पार्टी मिल्ने वातावरण,
राष्ट्रिय भेला स्थगित गर्यो भने
पार्टी मिल्ने सम्भावना प्रबल हुन्छ, लगभग पार्टी मिल्छ।
त्यसो भए यो ट्रायल हानेको त्यसो भए
थाहा छैन, त्यो हाइपोथेटिकल क्वेसन नसोध्नुहोस् न। अहिले तपाईँको यो
अब फेरि यो भन्यो भने तपाईँले फेरि उचाल्न खोज्नुभयो भन्नुहुन्छ, सानेपाले ग्राइन्ड डिजाइनमा यो विज्ञप्ति, यो सूचना जारी गर्यो, जसका कारण चुनदेवी फसोस्, चुनदेवीमा मान्छे नआओस्।
होइन होइन कसले होइन, तपाईँको कसरी के फरक अहिले त्यो हामीले अहिले यो के अरे यो निस्क्यो, यसलाई काउन्टर यो होइन भनेर अर्को विज्ञप्ति आएपछि त कुरा सकिहाल्छ नि।
तर यहाँसम्मको बुद्धि कसको आयो होला कङ्ग्रेस जनभित्र भन्ने आयो कि हामीलाई चाहिँ?
त्यसैले मलाई थाहा छैन, त्यो सोध्नुहोस् एकचोटि के अरे चुनदेवीलाई सोध्नुहोस्, किनभने हाम्रो अहिले बुद्धि, हाम्रो कन्सन्ट्रेसन अहिले केन्द्र कार्य समितिमा छ, मिटिङमा। यो केन्द्र कार्य समितिमा धेरै हामी उत्ताउलो कुरा हामी गर्न चाहँदैनौँ होइन, सकेसम्म एउटा मिल्ने वातावरण सृजना गर्न खोजिरहेछौँ। अहिले तपाईँको 4 गतेको हाम्रो वडा अधिवेशनलाई अलिकति केही ढिलो गर्ने हो कि भन्ने र सबैलाई त्यहाँ आउने वातावरण कसरी सृजना गर्न सक्छौँ भन्नेतिर अहिले हामी केन्द्रित भइरहेछौँ। अब कुन चाहिँ माइकलले यो निकाले, अब त्यो पनि के अरे सानेपालाई, अब भोलि कहीँ भूकम्प जाला हाम्रै कारण भन्ला होइन, अथवा कोहीलाई डायरिया लाग्ला हाम्रै कारण भनेर यो बेकारको कुरा हो
त्यही सानेपालाई नै। त्यसो भए अघि तपाईँले भन्नुभयो, बडा राम्रो कुरा गर्नुभएको छ। यदि यो चिठी साँच्चीकै ओके नै हो रहेछ भने एउटा वार्ताको वातावरण बन्थ्यो, कङ्ग्रेस एक हुनको लागि मद्दत गर्छ यसले, जुन तपाईँ भनिराख्नु भएको छ।
भन्छ।
28 गते त निवर्तमान सभापति आउँदै हुनुहुन्छ होइन, र उहाँले सम्बोधन पनि गर्ने रे 29 गतेको राष्ट्रिय भेलालाई, होइन, चिफ गेस्ट उहाँ नै हो।
हो, चिफ गेस्ट उहाँ नै हो रे।
तर एउटा प्रश्न त्यहाँनिर आएछ कि तपाईँले स्थगित भन्नुभयो, चुनदेवीले के भनेको छ भने सानेपाबाट किशुनजी आए जस्तै गगन कुमार थापा त्यो राष्ट्रिय भेलामा सहभागी भयो भने कांग्रेस एक हुन्छ भनेका छन् कि?
अब किसुनजी भने किसुनजी होइन, गगन हाम्रो पार्टी सभापतिलाई त किसुनजीको हाइटमा त हामी कसरी लग्न सक्छौँ र, होइन? त्यसैले मेरो
तर त्यो जिन, त्यो सिद्धान्तको जिन त छ नि गगन कुमार थापासँग पनि।
होइन त्यो तपाईँको त्यसैले त्यतातिर जानुभन्दा पनि सबैभन्दा सजिलो अहिले मैले भनिहालेँ। अब यो पार्टी मिलाउने कि नमिलाउने, किनभने अहिले सानेपा के अरे हाम्रो चुनदेवीका साथीहरू, पुराना नेताहरू पनि त्यहाँ धेरै नेताहरू, सिनियर नेताहरू, धेरै त्याग दुःख गरेका नेताहरू हुनुहुन्छ। त्यसैले त्यहाँ निर्णय लिन पनि अलिकति स्वाभाविक रूपमा म त्यसलाई नेगेटिभली लिँदिनँ। ठुलो नेताहरू धेरै भइसकेपछि यो कुराहरू पनि बाजिने, निर्णय पनि नहुने, एउटाले एउटा भन्ने, अर्कोले अर्को भन्ने त्यो हुन्छ, होइन? त्यसैले चुनदेवीले गरेन, यिनीहरूले के अरे मिलाउन खोजेन भन्ने कुरोमा पनि हामी त्यतातिर नजाउँ। त्यो नाम नआएको कुरामा पनि अलिकति कोहीले दिने कोहीले नदिने, एउटा क्लियर लिडर नभएपछि त्यो किसिमको समस्या आउँछ। अब शेरबहादुर दाई फर्किसकेपछि उहाँ त सुप्रिम लिडर हो नि, हाम्रो पनि लिडर हो, सुप्रिम लिडर हो। त्यसैले उहाँले निर्णय लिन सक्नुहुन्छ। तर मलाई विश्वास लागेको छ उहाँ फर्किसकेपछि उहाँले चाहे पनि र जतिसम्म लाग्छ उहाँले चाहनुहुन्छ, उहाँले एउटा पार्टी मिलाउने कदम उहाँले होइन अब पार्टी मिलाउनुपर्छ तिमीहरू सबै चुप लाग भने पनि यो पार्टी मिल्छ, पार्टी फुट्दैन, तर हाम्रो आत्महत्या पनि बढेर जान्छ। त्यसैले पार्टीलाई विभाजनतर्फ लग्ने कि पार्टीलाई एउटा मिलाउनेतर्फ लग्ने, पार्टीको कुरा अदालतमा पुर्याउने कि पार्टीको कुरा टेबलमा वार्ता गरेर गर्ने, किनभने हाम्रोतिरबाट एक किसिमको पार्टी सभापतिको निर्णय लगभग हामी सबैले मान्छौँ, एकैछिन मान्छौँ, त्यसमा हाम्रो दुईटा कुरा आउँदैन।
दुई जिब्रे कुरा भयो।
तर चुनदेवीमा विभिन्न नेताहरूको विभिन्न कुरा आएर अलिकति अलमल भएको छ। त्यसैले शेरबहादुर दाई फर्किसकेपछि उहाँले चाहनु भए पनि, पार्टी मिलाउन चाहनु भए पनि एक किसिमको वातावरण उहाँले मिलाउन सक्नुहुन्छ।
ओके, जिम्मा बल भन्नुभयो नि,
त्यसैले अहिले बल चाहिँ अब गगन थापाको कोर्टबाट शेरबहादुर देउवा र चुनदेवीको कोर्टमा गएको छ, होइन त्यहाँ गएको छ।
स्वीकार्नु भएको छ होइन त्यो त?
त्यसैले पार्टी मिलाउने कि फुटाउने, पार्टीमा विभाजन ल्याउने कि एकता ल्याउने, त्यो हाम्रोभन्दा पनि उहाँहरूको हातमा गइसक्यो यो भेला आयोजन।
शेरबहादुर देउबा तपाईँहरूको पनि नेता हो, चुनदेवीको मात्रै होइन, तपाईँको अर्थ होइन त?
अब यो हो त नि, हो सबैको नेता हो,
त्यही नेताले उपचार जानुभन्दा पूर्व अब म सभापति बन्दिनँ, अब म तपाईँहरूले राम्रोसँग नियमित महाधिवेशन गर्नुहोस् र तपाईँ जनताको प्यारो हुनुहोस् भनेर छोडेको नेताको कुरा नमानेर विशेष गरेर यता छुट्टिएर यता गरेर बस्दै गर्दाखेरि अब शेरबहादुर दाईको बलमा कोर्टमा बल गयो, कहाँ मिलाउने कुरा शेरबहादुर दाईकै हातमा छ भन्नुपर्ने।
होइन त नि, हातमा छैन हो। अब उहाँले मिलाउन चाह्यो भने सबै त्यहाँ सानो चुनदेवीमा पनि कोही मिलाउन चाहेका छन्, कोही मिलाउन चाहेका छैनन्, होइन? उहाँहरू सबैलाई एकीकृत गर्ने क्षमता उहाँको छ।
भनेको सानेपामा पनि त्यही कन्डिसन छ।
हामी त क्लियर छौँ। अहिलेको परिस्थितिमा तपाईँहरूलाई थाहा नै छ, अहिलेको पार्टी सभापतिले लिएको निर्णयमा हामी लगभग एकै ठाउँमा उभिन्छौँ।
तर पख्लास भन्ने पनि छन् रे फेरि, शेरबहादुर देउबा आउने बित्तिकै पक्राउको लागि लौ गर्नु पर्यो भनेर लबिङ पनि भइराखेको छ अरे।
त्यस्तो
आज म खोल्छु नै भनेको थिएँ, मैले तपाईँसँग यो प्रश्न गर्छु नै भनेको थिएँ अफेयरमा पनि, यो के हो वास्तविकता बताइदिनुहोस् त।
हेर्नुहोस्, मैले यो कुरा सुनेको छैन, यो हाम्रो यस्तो निच कुरामा लाग्ने हाम्रो फुर्सद पनि छैन।
राजनीतिमा त जे पनि सम्भव छ भन्छन्, पद र शक्ति र सत्ताको लागि त जे पनि गर्न सकिन्छ अरे राजनीतिमा।
त्यो मैले आजको दिनसम्म गरेको छुइनँ र मैले बुझेको अनुसारसम्म हाम्रो पार्टी नेतृत्व अथवा हाम्रो पार्टीको कोही साथीले पनि त्यो लफडा यस्ता किसिमको घटिया काम चाहिँ हामी गर्दैनौँ।
नेता भएर आउनुहुन्छ, यदि उहाँलाई पक्राउ गरियो भने के गर्नुहुन्छ तपाईँहरू?
क्लियर हुनुहोस्। होइन उहाँ मैले
चुनदेवीले भनेको छ भाषण गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ मिलाउनुहुन्छ, आएर यदि राज्यले उहाँलाई पक्रियो भने गर्नुहुन्छ के?
होइन
सानेपा कङ्ग्रेसले के गर्छ?
होइन त्यो हाइपोथेटिकल कुरातिर नजाउँ।
मलाई जतिसम्म लाग्छ सरकारले उहाँलाई पक्रिँदैन। त्यसैले हाइपोथेटिकल कुरा किन गर्ने?
उदय सर मिल्नुहोस्, तपाईँ वार्ता टोलीको सदस्य पनि हुनुहुन्छ।
होइन, म सुन्नुहोस्, वार्ता टोलीको सदस्य होइन, हामी इन्फर्मल रूपमा हामी 7 जना बसेको कुरा मैले आज मिडियामा कुरा गरेँ। त्यो मिडियामा गरेको कारण के हो भने पार्टी सभापति गगन कुमार थापाले मिलाउन चाहेन, फेसबुकमा मात्र मिलाउने कुरा र भाषणमा मात्र गर्ने कुरा गर्नुभयो भन्ने एउटा न्यारेटिभ क्रिएट भएर आज स्पेसली तपाईँकै आएर यो कुरा होइन, यो कुरा गलत हो र हामी चुप लागेर बसेको कारण के हो भने अहिलेसम्म गाली कोइला नगर्ने र कतिपय हाम्रो भएका कुराहरू पनि हामीले मिडियामा एक्सपोज नगरेको कारण कतिपय कुरा एक्सपोज गर्न हुन्न। तर सबै हाम्रै टाउकोमा आउन लागिसकेपछि त आफूलाई डिफेन्ड गर्न म आएको हो। र मैले अब म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ पनि एउटा जर्नलिस्ट पनि हो, ह्युमन बिङ पनि तपाईँ हो। 2 महिनासम्म गगनले मिलाउन खोजेन, गगनले मिलाउन खोजेन, गगनले मिलाउन खोजेन भनेर एकतर्फी भनिसकेपछि तपाईँको दिमागमा पनि साँच्ची नै मिलाउन खोजेन भन्ने तपाईँलाई पनि पर्ला। त्यसैले तपाईँले पनि दोहोऱ्याइ दोहोऱ्याइ एउटै कुरा 20 चोटि सोध्नुभयो, त्यो अब चाहिँ मैले क्लियर गरेँ होला भन्ने मलाई लाग्छ। त्यसैले 2-3 वटा कुरा हामी मिलाउन तयार छौँ, तर विशेष महाधिवेशनमा टेकेर हामी मिलाउँछौँ। त्यो कुरा हाम्रो पार्टी सभापतिले भनिसकेका छ र त्यसको निम्ति हामीले वार्ता गर्न चाहिँ, किनभने तपाईँको ल त्यो कुरा पनि मिलेन, तर वार्ता चाहिँ कायम राखिरहनुपर्छ। मैले नबुझेको मिलाउन चाहने मान्छेहरूले वार्ता नै किन स्थगित गर्यो? ल गगन थापाको अनि हाम्रो पूर्णबहादुर खड्काको र अरू शीर्ष नेताहरूको कम्युनिकेसन ग्याप भयो, ठिकै छ, तर उहाँहरू मात्र हो र पार्टी हामी पनि हो नि। र हामीले कतिपय तपाईँको दुईजना कुरा गर्दाखेरि दुईजना कुरा नमिल्ने मान्छेलाई एकै ठाउँमा राख्यो भने त्यो बिग्रिन्छ।
मान्नुहोस् कि चुन्देवीले राष्ट्रिय भेला गर्यो, सभापति गगन कुमार थापा राष्ट्रिय भेलामा जानुभयो अथवा शेरबहादुर देउवाले बल सानेपा पनि फालेर पास गरेर मिलाउने प्रयास गर्नुभयो भने यी दुईटा अप्सनमा पार्टी एक हुन सक्छ, नत्र भने सम्भव छैन भन्ने तपाईँ जुन कुरा गरिराख्नु भएको छ र अर्को राष्ट्रिय भेला स्थगित गर्यो भने भन्ने कुरा गर्नुभएको छ। यी तीनवटा कुरामा चाहिँ तीनवटै कुरा मिलेन भने पार्टी त विभाजन भयो नि, होइन सर?
होइन, विभाजन हुँदैन। अघि पनि मैले भने यो तिनवटा कुरामध्ये एउटा कुरा भयो भने लगभग अहिले नै कुरा मिलेर अहिले नै हामी विशेष महाधिवेशन के अरे 15औँ महाधिवेशनमा जान्छौँ, कुरा खत्तम, कुरा खत्तम।
कुरा खतम,
तर त्यो नभएर हाम्रो कुरा नमिले भने अदालतले कुरा मिलाइदिने भयो,
जसरी पनि मिलिन्छ।
जसरी पनि मिलिन्छ। तर सके त्यही त मैले पनि बुझिरहेको छुइनँ, किन त्यत्रो भेला सेला यदर उदर गर्नु पर्यो, सकेसम्म एकै ठाउँमा बसेर कुरा मिलाउँ।
त्यसो भए यो रडाको किन गर्या त?
मैले अघि भनिहालेँ नि, अदालतले त आधिकारिक त आधिकारिक होइन त भन्ने छैन नि, होइन।
छैन,
विशेष महाधिवेशन ठिक हो कि होइन भन्ने कुरो त होइन। विशेष महाधिवेशन आधिकारिक रूपमा भएको हो भने हामीले गगन थापाको नेतृत्वले अधिवेशन गर्छ। विशेष महाधिवेशन आधिकारिकता होइन भनी 14औं महाधिवेशनको सभापति शेरबहादुर देउवाको कमिटीले अधिवेशन गर्छ। त्यो कमिटीमा म पनि केन्द्रीय सदस्य छु, यहाँ सहमहामन्त्री छु, होइन। अधिवेशन त गर्ने हो, गर्ने हो।
गर्ने हो
त्यसैले एउटा कुरा के हो भने हामी सानेपा काङ्ग्रेस त नभनौँ, विशेष महाधिवेशनवालाहरू र विशेष महाधिवेशन मात्र होइन, अहिले धेरै साथीहरू जो नियमितमा थिए लगभग 50% यतै आइसकेका छ, होइन।
पक्षधर।
पार्टी फुटाउने मुडमा उहाँहरू पनि हुनुहुन्न। भनेपछि सकेसम्म यो अदालतको प्रक्रियामा नजाउँ, आफै कुरा गरेर मिलाउँ। अन्तिम त कुरो भनेको 15औं महाधिवेशन गर्ने हो। 15औं महाधिवेशन कि विशेष महाधिवेशनवालाको सभापतित्वमा हुन्छ अथवा 14औं महाधिवेशनवालाहरूको सभापतित्वमा हुन्छ, होइन। कमिटीमा एक दुईजना बढी र एक दुईजना घटी होला, अरू फरक के हुन्छ? क्रियाशील सदस्यको कुरा लगभग टुङ्गिसकेका छ, होइन। त्यसलाई हामीले के अरे अपडेट गर्नको निम्ति मोबाइल नम्बर मात्र मागेको हो।
त्यसो भए पार्टीभित्र इगो, क्लेश, रिस, द्वेष छ कि साँच्चै पार्टी मिलाउन सक्रिय छन् कि नेतृत्वहरू देश बचाउन सक्रिय छन् कि एकदम विशुद्ध स्वार्थको लडाइँ हो सर?
स्वार्थको लडाइँ होइन यो, एक किसिमले मलाई के लाग्छ भने यो जेनेरेसनल सिफ्ट हो, होइन?
ओ
यो एक किसिमको रूपान्तर, एक पक्षले यो स्टेटस कोलाई मेन्टेन गर्ने हो, एक पक्षले यो स्टेटस कोबाट पार्टी धेरै अगाडि बढ्न सक्दैन, यसमा आमूल परिवर्तन र रूपान्तर ल्याउने गर्ने हो।
त्यसलाई हस्तान्तरण गर्ने हो।
त्यो विशेष चाहिँ त्यही हो आर्ग्युमेन्ट
कङ्ग्रेसको आर्गुमेन्ट त्यही हो, त्यतिमै कुरा नमिल्या हो।
होइन। त्यति मेरो विचारमा चाहिँ अहिले यो अहिलेको हाम्रो गगन थापा नेतृत्वको कांग्रेसले चाहिँ अब कांग्रेस जुन पुरानो हिसाबले चल्यो त्यो हिसाबले चल्यो भने अहिलेको सरकारलाई हामी फेस गर्न सक्दैनौँ भन्ने हाम्रो धारणा हो। उहाँहरूले होइन, हामी त पुरानै कांग्रेस हो, पुरानै हामी नेताहरू हौँ, 48 सालदेखि हामी चलाउँदै आएको छौँ, त्यही हिसाबले चलाउँदै लग्ने भन्ने उहाँहरूको धारणा हो। उहाँहरूलाई परिवर्तन चाहिएको छैन, हामीलाई परिवर्तन चाहिएको छ। इगो सिगोको कुरा होइन यो।
चार तारे झन्डा र रुख जता जान्छ हामी त्यतै हो, कङ्ग्रेस छोड्दैनौँ,
चारवटा भन्ने अधिकांश साथीहरू त्यही छ, हामी पनि छोड्दैनौँ,
जहाँ आधिकारिक हुन्छ त्यहीँ जाने हो,
हामी त सबै हो, हाम्रा युवा पुस्ता सबैको धारणा त्यही हो,
तलमाथि हुँदैन। त्यसो भए
हामी किन तलमाथि गर्नु। हस्, धन्यवाद।
शुभकामना, शुभेच्छा। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, सहमहामन्त्री, नेता, नेपाल सरकारका पूर्व मन्त्री उदय शमशेर राणा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।